चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ बिजय श्रेष्ठ। बिजय श्रेष्ठ एकजना कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ र गीतकार पनि हुनुहुन्छ। तर अक्सर उहाँ अलि ओझेलमा रहनुहुन्छ, ओझेलमा बस्न मन पराउनुहुन्छ भन्नुपर्छ। आज हामी विशेष गरेर बिजय श्रेष्ठको सांगीतिक अर्थात् बिजय श्रेष्ठको कला यात्राका बारेमा चौतारी संवादमा आज हामी कला संवाद अथवा गीत सङ्गीतको संवाद गर्न गइरहेका छौँ। र आज विशेष गरेर हामी बिजय श्रेष्ठ जो झापाको मेचीनगर नगरपालिका वडा नम्बर 6 मा बस्नुहुन्छ, उहाँको कला यात्रालाई हामी सुन्नेछौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद र समस्त यो चौतारी पोस्ट अनलाइनबाट हेरिरहनुभएका श्रोताहरूलाई पनि मेरो नमस्कार छ।
मैले भूमिकामै अलिकति विषय उठाएँ कि मैले तपाईँसँग कला, तपाईँको सृजना, तपाईँको जुन तपाईँमा एउटा जुन क्षमता छ, जुन प्रतिभा छ, त्यसलाई तपाईँले उजेल्याउनु पनि भयो। हामीले तपाईँका गीत पनि सुनेका छौँ, तपाईँले लेखेका गीतहरूको भावमा हामी डुबेका पनि छौँ। तर भनिन्छ बिजय अलि ओझेल ओझेलमा परिरहिरहेछ। मैले जान्न चाहेँ यहीँबाट तपाईँको कला यात्रा कसरी सुरु भयो?
खास त मेरो बाल्यकालबाटै हो गीत सङ्गीतमा मलाई रुचि चाहिँ होइन, तर पनि म 2040 सालमा बुवा प्रहरीमा हुनुहुन्थ्यो। त्यतिखेर प्रहरीको चाहिँ पहिलो स्कुल चाहिँ काठमाडौँको साँगा भन्ने ठाउँमा खोलिएको थियो। त्यसमा चाहिँ मैले पढ्ने मौका पाएँ, तर त्यति धेरै त त्यहाँ पढिनँ, 2 वर्ष मात्रै मैले पढ्ने मौका पाएँ होइन। त्यसपछि फेरि म फर्केँ, अलिकति होमसिकको कारण पनि हो। त्यहाँ बस्दाखेरि अलिकति अब त्यतिखेर त अहिलेको जस्तो यो सबै सुविधा त थिएन, रेडियोमा सुनेको गीतहरू अलिक गुनगुनाउने गर्थेँ। अनि त्यहाँ गीती कार्यक्रमहरू हुने यताउति होइन, पढ्दाखेरि हुँदाखेरि चाहिँ मैले एक दुईवटा गीत त्यहाँ गाउँथेँ भनौँ न स्कुलमा, क्लासमा सरहरूले अगाडि आएर उभिएर गीत गाउनु भन्थ्यो। गाउँदाखेरि अनि उहाँहरूले एकदम प्रशंसा गर्नुहुन्थ्यो क्या, अनि कस्तो राम्रो गाउँछौ तिमी यताउति भन्ने किसिमको कुराहरू भयो। अनि त्यहाँ चाहिँ पछि त्यो स्कुल नयाँ भएको कारणले चाहिँ त्यो स्कुलमा चाहिँ तपाईँको चाहिँ राजाको सवारी हुने भयो। त्यो स्कुलमा चाहिँ अब राजा वीरेन्द्र प्रहरीको स्कुलमा राजा वीरेन्द्र रानी ऐश्वर्याको चाहिँ सवारी हुने भयो भन्दाखेरि त्यहाँ चाहिँ कार्यक्रम देखाउनु पर्ने भयो।
प्रहरीको स्कुल भएकाले पनि।
हामीले राष्ट्रिय गीत अनि स्कुलको गीत आफ्नो गीत थियो होइन। अनि त्यतिखेर चाहिँ हामीलाई चाहिँ स्टुडेन्टहरू सिलेक्ट गर्नु पर्यो, कसको राम्रो स्वर छ, कसले गाउन सक्छ भन्दाखेरि चाहिँ त्यतिखेर गोपाल योन्जन, अब उहाँ वरिष्ठ सङ्गीतकार कार हुनुहुन्छ होइन, मलाई पनि अति नै मनपर्ने उहाँ। अनि उहाँले चाहिँ त्यतिखेर त म चिन्दिनँ त, म त्यतिखेर सानो पनि थिएँ। अनि उहाँले नै आएर हामीलाई चाहिँ सारेगामा सिकाउने होइन, त्यो भने मैले पनि गाउने समय उहाँबाट सिक्ने केही मौका पाएँ, मलाई खुसी लाग्छ अहिले आएर होइन। अनि पछि त्यसबाट पनि हामीलाई सिलेक्ट गर्ने गर्दाखेरि अब सरहरूले त त्यसै पनि बिजय त राम्रो गाउँछ भनेर मलाई भन्नु, पछि अब सारेगामा गर्दाखेरि त्यसमा पनि म सिलेक्ट भएँ। अनि पछि हाम्रो चाहिँ एउटा ग्रुप तयारी भयो, हामीले ग्रुपमा चाहिँ गाउनु पर्ने। अनि मलाई चाहिँ अलिकति स्वर राम्रो भएको छ, यसले चाहिँ राम्रो गाउन सक्छ भने चाहिँ मलाई मेन लिडिङ सिङ्गरको रूपमा चाहिँ अगाडि राखिदिन्थ्यो क्या मलाई। अनि हाम्रो डिबी लामा पहिला आइजिपी हुनुहुन्थ्यो, उहाँको छोरो चाहिँ अलिक सानो, मभन्दा सानो हुनुहुन्थ्यो, क्लास 3 मा पढ्नुहुन्थ्यो, म चाहिँ क्लास 5 मा पढ्थेँ। अनि हामीलाई चाहिँ त्यो एउटा ग्रुप तयारी गरेर हामीलाई चाहिँ एकदम धेरै ट्रेनिङ गराइयो क्या। त्यहाँबाट ट्रेनिङ गराउँदाखेरि अब ट्रेनिङ चलिरह्यो, पछि अब राजाको सवारी पनि भयो त्यहाँ होइन। हुँदाखेरि हामीले ग्रुपिङमा गीत गायौँ होइन, हामीलाई एकदम प्रशंसा भयो, गीत सफल भयो।
तपाईँहरूले गीत पनि गाउनुभयो होला होइन?
त्यो हामीले जसरी उहाँले सिकाउनु भएको थियो त्यो गीतहरू हामीले राजा रानीको सामुमा बसेर हामीले चाहिँ गीत गायौँ। अनि उहाँहरूले फोटो खिच्ने मौकाहरू पनि पाएँ, त्यो फोटोहरू मसँग अहिले पनि छ मसँग।
पहिलोपल्ट तपाईँले तत्कालीन राजा रानीको अगाडि गएर गीत गाउनुभयो होइन? त्यो पनि एउटा अविस्मरणीय क्षण नै हो नि त।
एकदमै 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 एकदमै। त्यतिखेर राजा रानी कस्तो हुन्छन् भन्ने त एउटा फोटोमा मात्रै देखेको थियो, तर त्यहाँ चाहिँ अब प्रत्यक्ष देख्न पायो नि, अरे बाफ्रे, राजा साँच्चै नै राजा नै हुनुहुन्थ्यो क्या। उहाँको पर्सनालिटी, उहाँको नजिक जाँदाखेरि त्यो औरा सबै कुरो हेर्दा बाफ्रे राजा रानीको अगाडि होइन। अनि अन्य अब त्यहाँ अब अन्य अब पुलिस नेपाल प्रहरीका आइजिपीदेखि लिएर शिक्षा मन्त्रीहरू सबैजना हुनुहुन्थ्यो क्या, आर्मीको चिफहरू हुनुहुन्थ्यो होइन। अब मलाई अलिक कति कुराहरू त थाहा छैन, तर मलाई थाहा भएअनुसार त्यो हामीले सफल गरेपछि अनि पहिला पहिला के हुन्थ्यो भने महेन्द्र पुलिस क्लब काठमाडौँमा चाहिँ तपाईँको चाहिँ राजाको बर्थडेको बेलामा, जन्मोत्सवको बेलामा चाहिँ त्यहाँ राजाको सवारी हुँदाखेरि चाहिँ जहिले पनि त्यहाँ कार्यक्रम हुँदो रहेछ क्या। राजाको बर्थडे चाहिँ महेन्द्र पुलिस क्लबमा गरिँदो रहेछ। त्यतिखेर पनि मैले चाहिँ त्यो असारै महिनामा भन्ने गीत मैले गाउने अनि अर्को साथी चाहिँ केटी भएर नाच्नुपर्ने क्या, म चाहिँ तर पर्दा पछाडिबाट चाहिँ मैले गाउनु पर्ने लाइभ, उसले चाहिँ नाच्ने क्या। त्यो पनि एउटा मौका पाएको थियो, राजा रानी अगाडि हुनुहुन्थ्यो होइन, अनि मैले चाहिँ त्यो असारै महिना भन्ने गीत गाएको थिएँ अनि उसले चाहिँ नाचेको थियो क्या। त्यो अविस्मरणीय क्षणहरू थियो त्यो बेलाको होइन। त्यसरी चाहिँ मेरो गीत साङ्गीतिक यात्रामा अलिकति सुरुवात त्यसरी भयो होइन।
सुरु त्यसरी भयो तपाईँको।
एउटा सबैजनाले राम्रो छ राम्रो गाउँछ भन्ने, पछि हुँदा हुँदा मैले स्कुलमा क्लासमा मात्रै होइन, सरहरूले मलाई उहाँहरूको रुम कोठामा लगेर पनि मलाई गीत गाउन लाउनुहुन्थ्यो क्या, यसले गाउँछ भन्ने गाइदिन्थेँ म पनि। अब त्यो सानै थिएँ, अब
केटाकेटी उमेरमा अलिकति फुरुक्क परिन्थ्यो पनि नि त।
फुरुक्क परिन्थ्यो अनि उहाँहरूले गाए, अनि मलाई पनि भित्र चाहिँ के लाग्थ्यो, म त साँच्चै राम्रै पो गाउँछु, कलाकारै बन्नुपर्छ कि क्या भन्ने, त्यहाँबाट अलिकति सुरुवात भयो क्या मेरो चाहिँ।
त्यसपछि नि ठिक छ, त्यो बेला तपाईँ एउटा रहरले भनौँ न होइन, एउटा रहरमै गाउनुभयो। गाउँदा गाउँदै पछिल्लो पटक तपाईँले हामीले पाएको जानकारी अनुसार दुईवटा भनौँ न साङ्गीतिक क्यासेट एल्बम तपाईँले निकाल्नुभयो, श्रोता सामु ल्याउनुभयो।
हजुर हजुर।
त्यो बेला यसरी अहिलेको जस्तो मिडियाको उयो पनि थिएन। अङ्ग्रेजी तारिकमा भन्दा 2001 र 2008-9 नौमा तपाईँले बाहिर ल्याउनुभयो।
नौमा, हजुर।
त्यसपछि किन रोकिनुभयो तपाईँ भन्नु त?
यस्तो छ, अब मैले पहिलो एल्बम निकाल्दाखेरि त्यो एल्बमको नाम सपना नाम राखेको थिएँ होइन। अनि पछि म अलिक पछि एउटा केही कुराहरू जोड्न चाहन्छु। म कलेज यहाँ पढिसकेर जब म काठमाडौँ गएँ, काठमाडौँ जाँदाखेरि हामीले चाहिँ त्यतिखेर चाहिँ त्यहाँ हामी कलेजमै फेरि पढ्ने क्रममा चाहिँ अब त्यो नेपाल टेलिभिजनमा चाहिँ एउटा कार्यक्रम, साङ्गीतिक कार्यक्रम भर्खर सुरु भएको थियो क्या। त्यतिखेर अहिले जस्तो रियालिटी सोहरू थिएन। त्यतिखेर चाहिँ एउटा कार्यक्रम के मेरो गीत मेरो सपना कि के भन्ने एउटा कार्यक्रम चलेको थियो क्या। मैले एक्ज्याक्ट ठ्याक्कै बिर्सेँ क्या। ए स्वर एक साथ अनेक भन्ने कार्यक्रम चलेको थियो क्या। उहाँ चाहिँ दीपक श्रेष्ठ भन्ने एकजना के अरे उहाँ चाहिँ प्रस्तोता हुनुहुन्थ्यो। उहाँ चाहिँ पछिल्लो कालमा आएर नेपाली फिल्मको डाइरेक्टर पनि बन्नुभयो, कलाकार पनि बन्नुभयो होइन। उहाँले नै त्यो कार्यक्रम चलाउनुहुन्थ्यो। अनि त्यसमा मैले भाग लिने मौका पाएँ क्या। त्यहाँ भाग लिने मौका पाउँदाखेरि चाहिँ म प्रथम भएँ त्यतिखेर। अनि नेपाल टेलिभिजनबाट म गीत गाएर प्रथम हुँदाखेरि चाहिँ काँक्रेभिट्टा त अब सानो ठाउँ थियो नि त त्यो बेला। अनि त्यतिखेर निकै अलिकति चर्चा भएको थियो क्या। नेपाल टेलिभिजनमा शनिबार त्यो कार्यक्रम दिन्थ्यो। अनि त्यहाँबाट विजय श्रेष्ठले चाहिँ यसरी चाहिँ प्रथम भयो नेपाल टेलिभिजनमा भनेर भन्दाखेरि चाहिँ त्यो एउटा राम्रो आफ्नो
त्यो बेला मिडिया कम थिए होइन, कलाकारको पनि अलिकति महत्त्व थियो, आफ्नै गाउँ आफ्नै ठाउँले।
मिडिया के हुन्थ्यो तर गाउँ महत्त्व पनि थियो। अनि अब आफ्नै ठाउँ एउटा काँक्रेभिट्टामा चाहिँ काँक्रेभिट्टाबाट प्रतिनिधि गरेर मैले त्यो बेला नेपाल टेलिभिजनमा प्रथम उयो हुँदाखेरि चाहिँ मलाई सबैले माया गर्नुभएको थियो। अनि पछि हामीलाई चाहिँ मलाई त्यतिखेर प्राइज दिँदाखेरि नै मैले प्राइज चाहिँ के थाहा पाएको थिएँ भने 2 कार्टुन म्यागी चाउचाउ र अनि पोखरा टु काठमाडौँको फ्लाइटको टिकट दिनुभएको थियो। तर टिकट चाहिँ मैले पाइनँ पछि कता के भयो त्यो होइन, धेरैपल्ट धाइयो त्यो चाहिँ पाइनँ मैले। तर त्यो म्यागी च्याउचाउ चाहिँ हामीले 2 कार्टुन हामी सानो एउटा रुम लिएर बस्थ्यौँ साथीहरूसँग ग्रुपमा, त्यहीँ लगेर हामीले त्यो चाहिँ गरेको थियौँ। त्यसपछि चाहिँ मलाई कस्तो लाग्यो भने गीत सङ्गीतमा अब अलिकति मैले पनि अगाडि बढ्नुपर्छ होला भन्ने एउटा उयो हौसला पनि भयो होइन।
हौसला भयो तपाईँलाई।
साँच्चै गीत राम्रै पो गाउँछु भन्ने पनि भयो होइन। मेरो आफ्नै भाइ पनि राम्रो गिटार बजाउँथ्यो, उसको साथी सर्कल राम्रो थियो। उसले चाहिँ त्यतिखेरको बेलामा रेस्टुरेन्ट काठमाडौँमा चाहिँ रेस्टुरेन्ट गजलहरू निकै चल्थ्यो नि त, उसले त्यो गजल बजाउँथ्यो पनि भाइले।
हो।
अनि पछिल्लो कालमा उसले नेपाल टेलिभिजनमा पनि काम त गरेको थियो। अनि उसको साथीभाइहरूसँग मेरो सङ्गत हुँदाखेरि मैले अनि यसो अलिकति अब सङ्गीतकार गीतकारहरूसँग नै भेट्ने एउटा मौकाहरू यो हुँदै जुड्दै गयो। अनि मलाई एउटा मनमा यस्तो लाग्यो एउटा एल्बम किन ननिकालौँ, एउटा एल्बम पनि निकाल्नुपर्छ कि भन्ने एउटा मेरो सोच आयो। अनि त्यसै अन्तर्गत मैले पछि 2001तिर मैले एउटा सपना भन्ने एल्बम निकालेँ। त्यतिखेर एल्बमकै क्यासेट चक्का थियो क्या त्यो बेला। अनि अलिक अभाव पनि थियो, तर पनि अभावै भए पनि एउटा चाहिँ निकाल्नै पर्छ भनेर पछि निकालेँ। टेलिभिजनहरू भर्खर भर्खर थियो, नेपाल टेलिभिजन थियो। अनि तपाईँको यो कुन टेलिभिजन हो, एउटा साङ्ग्रिला कि कुन टेलिभिजन चाहिँ त्यो आधी घन्टा नेपाल टेलिभिजनबाट त्यो चल्थ्यो क्या।
हो,
अनि पछि मैले त्यो गीतको एउटा भिजुअल पनि गरेको थिएँ, त्यो भिजुअल राम्रो पनि चल्यो पछि उसमा होइन, अहिले जस्तो त्यो उयोहरू थिएन। अनि त्यतिखेर
अहिले जस्तो लाइक कमेन्ट सेयर गर्ने चलन थिएन, हेरो राम्रो रहेछ भनेर सम्झिने थियो।
कमेन्टहरू त्यो चलनै थिएन, हेरेर राम्रो रहेछ भनेर पत्र पत्रिकाहरूमा आयो होइन सामान्य रूपमा। अनि त्यसैमा चित्त बुझाउनु बाहेक अरू केही पनि भएन होइन। अनि त्यसपछि अनि अलिकति माओवादी काल लगभग नेपालमा सुरु भइसकेको थियो। अनि अब मेरो ठिक्क बिहा पनि भयो, एल्बम निकालेकै मैले केही एक वर्षपछि मेरो विवाह भयो। बिहा भइसकेपछि मेरो श्रीमती चाहिँ उता बाहिर बस्नुहुन्थ्यो। अनि पछि अब मैले पनि त्यो जाने अवसर पाएँ भनौँ न, श्रीमती माध्यमबाट जाने अवसर पाउँदाखेरि चाहिँ यहाँ अवस्था गन्डागोल भइसकेको थियो, माओवादीको छ्यापछ्याप थियो, जतै सबैतिर अलिकति परिस्थिति पनि राम्रो नहुँदाखेरि हुन चाहिँ म उहाँ बस्ने गरी भनेर चाहिँ गएको होइन, श्रीमतीले बोलायो भिजिटमा, म घुम्न जाँदाखेरि संयोगवश भएर मेरो पनि त्यहाँ बस्ने एउटा संयोग जुरो भनौँ न, सबै प्रक्रियाहरू मिलाउँदाखेरि हाम्रो प्रक्रिया मिल्यो। त्यसपछि मेरो ग्याप भयो, मैले एउटा एल्बम निकालेँ, त्यसपछि चाहिँ म लगभग लगभग हराएँ भनौँ।
ए
त्यसपछि म 4 वर्षपछि बल्ल नेपाल आएँ। अनि नेपाल आउँदै जाँदै अब गर्नु थाल्यो। त्यतिखेर मेरो छोरी पनि जन्मिसकेको थियो, अब अलिक पारिवारिक उसमा उयो भयो होइन।
हो।
अब विदेश गइसकेपछि काम गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थितिहरू पनि थियो होइन। अनि त्यो भएको हुनाले त्यहाँ चाहिँ अलिकति साङ्गीतिक माहौलहरू त्यति मैले राम्रो पाइनँ क्या, पाइनँ। अनि कामको व्यस्तताले पनि अब अलिक सङ्गीतलाई समय दिने मौका चाहिँ मैले
पारिवारिक पनि हुनुभयो अलिक बढी होइन, परिवारलाई पनि समय दिनु पर्यो।
त्यो भएको हुनाले समय दिनु पऱ्यो होइन। त्यो भएको हुनाले मैले त्यो अलिकति गर्न सकिनँ क्या। अनि त्यो गर्नु नसकेपछि मेरो ग्याप बढ्दै गयो। अनि पछि गएर अलिकति यो अहिले जुन मिडियाहरू तपाईँको अब यो सामाजिक सञ्जालहरू अलिक बढ्दै गइसकेपछि मलाई फेरि यस्तो जाग्यो कि अब एउटा एल्बम फेरि निकाल्नुपर्छ भनेर मैले हार्मोनी यहाँबाट सिलगढीबाट किनेर उता आफू बसेको ठाउँमा विदेश लिएर गएर उहाँ रियाजहरू पनि गरेँ। उहाँ पनि अब केही वरिष्ठ कलाकारहरू हुनुहुन्थ्यो, जस्तै दिनेश सुब्बा दाई हुनुहुन्थ्यो, नागेन्द्र श्रेष्ठहरू हुनुहुन्थ्यो, हाम्रो गणेश पराजुली दाईहरू हुनुहुन्थ्यो। उहाँहरूको सङ्गतले अलिकति कोही कोही बेला त्यहाँ चाहिँ साङ्गीतिक कार्यक्रम हुँदाखेरि हामी यसो ग्यादरिङ हुन्थ्यो, ज्यामअप हुन्थ्यो हाम्रो होइन। अनि त्यसले पनि अलिकति हौसला दियो। अनि अब फेरि एउटा एल्बम निकाल्नुपर्छ भन्ने थियो, यता भाइ त कन्टिन्यू यता काम गरिरहेको थियो, अनि भाइले पनि एउटा निकाल्नु नि त म पनि सहयोग गर्छु भन्ने किसिमको कुराहरू हुँदाखेरि चाहिँ अनि सेकेन्ड एल्बम मैले पछि सबै गीतहरू कलेक्सन गरेर त्यतिखेर चाहिँ म यता काठमाडौँ आएर गीतहरू रेकर्ड गरेर अनि भनौँ गीतलाई रिलिज गरियो। एउटा गीतको भिजुअल पनि गरियो, त्यसमा मेलिना मानन्धर नायिका उहाँले खेल्नु भएको छ, म आफै पनि त्यसमा प्रस्तुत भएको छु होइन। खेल्यो। तर सबभन्दा समस्या चाहिँ के हुन्छ भने अब एल्बम त निकाल्यो त्यत्रो खर्च गरेर, आफैले गीत गाएर आफैले लगानी गरेर भिजुअल पनि आफैले गर्यो, अनि अब पछि सिडी पनि आफैले बेच्नुपर्ने त्यहाँ एउटा उयो आयो क्या।
हो, एउटा कलाकारको एउटा बाध्यता त्यो पनि थियो नि त त्यो बेलामा।
अनि त्यो कस्तो भने एकदम दुःख पनि लाग्यो कि आफूले यत्रो इन्भेस्ट गरेको छ। अनि अब त्यतिखेर चाहिँ अब म्युजिक कम्पनीहरू थियो नि त, अहिले त छैन, अहिले त अब सबै युट्युबबाट चल्दैन।
हो।
म्युजिक कम्पनीहरूलाई पनि अब उनीहरूले चाहिँ एउटा शर्त राख्ने क्या हामीलाई,
यति यति मात्रै दिन्छु
तपाईँले चाहिँ यति 500 पिसी तपाईँले बेच्नु पऱ्यो, बाँकी म बेच्छु भन्ने के।
अथवा यति चाहिँ तपाईँ किन्नुहोस् भनिदिने होइन, यति पैसा तपाईँ लगाउनुहोस् भन्ने
हो ठिक भन्नु हो, उहाँले नि उनीहरूसँगै हामीले चाहिँ क्यासेट किनिदिनु पर्ने।
किन्नु पर्ने थियो।
त्यो चाहिँ कस्तो भने डबल उसमा मारमा पऱ्यो क्या। अनि त्यसमा पनि फेरि म अब सधैँ यहाँ बसिरहनु नपाउने, अनि मिडियालाई फेरि त्यो गीत बजाइदिनु भनेर हामीले अनुरोध गर्नुपर्ने क्या। अनि यो सब चिजले अलिकति म चाहिँ मलाई चित्त बुझ्दो पनि भएन क्या, एउटा कलाकारले गीत पो गाउने आफै।
एउटा सिर्जना पनि आफ्नो होइन, सबै थोक आफैले गर्नुपर्ने हुँदाखेरि तीमाथि फेरि दोस्रो लगानी पनि गर्नुपर्ने।
हजुर हजुर, दोस्रो लगानी पनि गर्नु पऱ्यो,
मुख्य कुरो जुन तपाईँको त्यो भनौँ न सिडी क्यासेटहरू फेरि आफैले प्रत्यक्ष अप्रत्यक्ष त्यहाँ पनि व्यापार भइहाल्ने।
किन्नु पर्ने, व्यापार भइसक्यो। फेरि त्यतिखेरै नै लगभग लगभग मान्छेहरूले गीत सुन्ने भन्दा नि अलिकति हेर्ने क्या, हेरेर चाहिँ गीतको मजा लिने, भिजुअलाइजेसन चाहिँ पछिल्लो त्यसरी नै बढिरहेको थियो।
पछिल्लो चरण त्यस्तो भएको थियो।
अनि मैले भिजुअल चाहिँ एउटा गर्नै पर्छ भनेर एउटा राम्रो भिजुअल चाहिँ हामीले गरेको पनि थियौँ काठमाडौँमा। त्यो भिजुअल पनि राम्रो थियो, राम्रै चल्यो होइन त्यो बेलामा होइन। अनि त्यसरी चाहिँ म आउने जाने क्रमले गरेर म बाहिर भएको हुनाले पनि मैले सङ्गीतलाई अलिकति कन्टिन्यू दिनु नसकेको। अनि फेरि पनि पछि त म अब अहिलेसम्म आउँदाखेरि त मान्छेले अब एल्बम निकाल्नु छोडिसक्यो, एल्बम चल्दैन पनि। अहिले त कस्तो भने एउटा गीत गाउने, एउटा गीतको राम्रो भिजुअल गर्ने अनि त्यसलाई प्रमोट गर्ने, त्यो गीत हिट भयो भने मान्छेहरू सबैले चिन्छन् पनि।
र पहिले जस्तो रेकर्डिङ गरेर गीत बजारमा ल्याउने भन्दा पनि अहिले चाहिँ स्टेज कार्यक्रमले नै कलाकारहरूको जीवन चल्न पनि थाल्यो नि त होइन।
हजुर हजुर, थाहा त्यो त यस्तो पनि हो, जस्तै तपाईँले एउटा गीत राम्रो गाउनु भएछ अनि मिडियाले राम्रो बजाइदिएर त्यो गीत पब्लिक भयो, अथवा सामाजिक सञ्जालकै माध्यमबाट युट्युबहरू मार्फतबाट फेसबुक टिकटकबाट नै त्यो हिट भयो भने तपाईँलाई आफै बोलाउँछन् क्या कलाकारहरू, ल स्टेज प्रोग्रामको लागि तपाईँ आउनुभयो भनेर यहाँ तपाईँको आफ्नो देशमा मात्रै नभएर विदेशमा पनि उहाँहरूले चाहिँ बोलाउँछन्।
हो।
अनि त्यसरी पैसा कमाउने, अनि गीत पनि त्यसरी हिट हुने, कलाकार पनि त्यसरी हिट हुने चाहिँ अहिले परम्परा भयो।
भनेको पहिलेको तुलनामा सामाजिक सञ्जालले गर्दा अहिले कलाकारले आफ्नो कलाको लगानी गरे पनि आर्थिक लगानी त्यत्रो धेरै बिहोर्नु परेन नि त होइन। त्यसको एउटा पक्ष त त्यो भयो नि त।
अहिले आएर चाहिँ किनभने पहिला चाहिँ हामीले एउटा एल्बम निकाल्दा 8वटा गीत गाउनु पर्थ्यो कि 10वटा गीतको एउटा एल्बम निक्लिन्थ्यो। अहिले चाहिँ एउटा गीत तपाईँ राम्रो गाउनुहोस्, त्यो गीतलाई तपाईँ भिजुअल पनि गर्नुहोस्, भिजुअल गरेपछि त्यसलाई चाहिँ अब कहाँ कहाँ तपाईँको त्यसको मिडियाहरू अहिले सामाजिक सञ्जालदेखि लिएर सबै त्यो मिडियामा तपाईँले छर्नु, आफ्नै पनि राख्न सकिन्छ होइन।
तपाईँ आफ्नै सामाजिक सञ्जालमा पनि राख्न सक्ने हुनुभयो।
युट्युबमा आफ्नै तपाईँको एकाउन्ट, युट्युब एकाउन्टमा पनि तपाईँले राख्न सक्नुहुन्छ, अन्य कम्पनी मार्फतबाट पनि तपाईँ गर्न सक्नुहुन्छ। त्यसबाट हिट हुनु भएर त्यो गीत चाहिँ एकदम भाइरल भएर तपाईँको सबैतिर पुग्यो भनेदेखि तपाईँलाई आफै उनीहरूले बोलाउँछन् क्या, ल तपाईँ स्टेज प्रोग्रामको लागि आयो।
ठिक छ, यो त एउटा कलाकारको सुखको दुःखको यो दुईटै पक्ष र पाटो भयो होइन।
हजुर,
अब बिजय श्रेष्ठ के गर्छ भन्नु त, तपाईँसँग भएको जुन त्यो कला, त्यो क्षमता, जुन सृजना, त्यो प्रतिभालाई अब तपाईँ रोक्दै हुनुहुन्छ या अब फेरि होइन नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ, किनभने प्रविधिले पनि अब त कलाकारलाई साथ दिँदैछ भन्ने?
साथ दियो होइन, ठिकै छ। अहिले त फेरि यस्तो पनि भयो अलिकति, अहिले त नयाँ नयाँ भाइहरू आउनु भएको छ अहिले। पहिला चाहिँ अब त्यतिखेर यो नसिकिकन बिचमा कलाकारहरू आउने गाउने त्यस्तो पनि प्रविधि थियो, तर अहिले चाहिँ अलिकति हाम्रो इन्डियातिरको इन्फ्लुएन्स पनि बढेको छ। हामीले धेरै इन्डियन रियालिटी सोहरू हेरेर चाहिँ सिक्ने मौका पाएका छौँ।
हो।
सानो सानो बच्चादेखि लिएर ठुला मान्छेहरू कसरी गाएका छन्, उनीहरू कसरी कलाकार भएका छन् भन्ने कुरोहरू अहिले सिकेर पनि होला सायद अहिलेको जेनेरेसनहरूले क्लासिकल सिक्ने, रियाज गर्ने, प्र्याक्टिस गर्नुपर्छ भनेर उनीहरूले पनि त्यो चिजलाई पक्रेर अहिले चाहिँ एकदम राम्रो राम्रो कलाकारहरू अहिले नेपालमा पनि आउनु भएको छ। यहीँ हाम्रो स्थानीय अब मेची नगरमै हेर्ने भने धेरैजना कलाकारहरू मैले राम्रो राम्रो देखिरहेको छु होइन। त्यसलाई कन्टिन्यू दिनु सक्नु चाहिँ पर्छ होइन। अब कन्टिन्यू दिने नदिने उहाँहरूको काम हो, किनभने गीत सङ्गीत भन्ने त्यति सजिलो छैन क्या, रियाज गर्नुपर्छ, त्यसलाई चाहिँ साधन हो एकदम, त्यो एकदम साधना गर्नुपर्छ, साधना गरिएन भने त्यो गाह्रो छ होइन।
यो साधनै हो नि एक।
अब तसर्थ मेरो अर्थमा तपाईँ मलाई भन्नुहुन्छ भने अहिले चाहिँ म अलिकति चुप्प लागेर बसेको अवस्था छ। म विदेशबाट भर्खरै आएको, अहिले यत्तिकै बसिरहेको छु। केही चाहिँ गर्नुपर्छ भनेर मेरो एउटा दुईवटा गीत चाहिँ मैले अलरेडी रेकर्ड गरिसकेको छु। त्यो गीतलाई अब राम्रोसँग भिजुअल गरेर फेरि अगाडि आउने हो कि भन्ने प्लानिङमा चाहिँ म छु होइन। अनि रियाजहरू पनि अब पहिला जस्तो अहिले मैले अलिकति घराइसी कारणहरूले गर्दा मैले त्यसलाई अलिकति कन्टिन्यू दिन सकेको छैन। तर इन फ्युचरमा भोलिको दिनमा चाहिँ मेरो एउटा दुईवटा गीत राम्रो राम्रो गीतहरू छ, त्यो गीतलाई चाहिँ मैले राम्रो भिजुअल गरेर अगाडि ल्याउँदाखेरि म पनि आफ्नो लागि तयारी गरेर आउनुपर्छ भन्ने कुरामा चाहिँ म लागिरहेको छु अहिले चाहिँ।
एउटा नि मैले जिज्ञासा राखेँ तपाईँसँग, जस्तो एउटा कलाकारले, एउटा भनौँ न गायकले उसले गीत गाउँछ नि होइन, अहिले त कस्तो पनि भयो भने तपाईँले भने जस्तै भाइरल हुनका लागि जे पाए त्यही जस्तो पनि सुनिन्छ होइन, गीत भनिन्छ तर त्यसलाई अब होइन पनि कसरी भन्नु, अर्काले गाएको कुरो हो होइन, हो पनि भन्दा कतिपय श्रोतालाई त्यो एकदम प्रिय लाग्न सक्छ, कतिपय श्रोतालाई यस्तो पनि गीत हुन्छ र भनेर प्रश्न पनि उठ्छ।
छ त्यो कुरा छ, गीत होइन। हजुर हजुर हजुर, सही कुरा,
तपाईँले एउटा गीतलाई तपाईँले परिभाषा गर्नु पर्यो भने केलाई चाहिँ तपाईँ साँच्चै गीत भन्नुहुन्छ?
एकदम सही कुरा गर्नु। यस्तो छ, अब गीतको अहिले गीतहरू धेरै किसिमका भयो, अब ऱ्याप छ, पप छ, अब आधुनिक गीत, अब विभिन्न किसिमको गीतहरू छ। त्यसमा पनि धेरै अब विकृतिहरू पनि छन्। तपाईँले भने जस्तो नसिकिकन भर्खर त्यो यसो एक दुईवटा गिटार बजाएको भरमा होइन, उनीहरूले अलिकति केही क्रिएसन गरेको भरमा
कुनै कुनै गीत त निबन्ध हो कि गीत हो छुट्याउन पनि गाह्रो हुन्छ नि त।
छुट्याउनै सकिँदैन, उनीहरूले गाइरहेको हुन्छ। अब त्यो एक किसिमको अहिले जमाना के छ भने कसरी म भाइरल बन्न सक्छु, कुन तरिकाले म भाइरल बन्न सक्छु भन्ने किसिमको मान्छेहरूको एउटा सोच पनि हुनसक्छ। तर वास्तवमा भन्यो भने गीत भन्ने कुरो चाहिँ तपाईँको एउटा मान्छेको मनभित्रको प्रस्फुटन हो, त्यो प्रस्फुटन हो होइन। त्यसलाई चाहिँ अब एउटा मिठो गीत लय हालेर, शब्द राम्रो हालेर होइन, त्यसलाई तालबद्ध तरिकाले गाउने गीतलाई चाहिँ एउटा राम्रो गीत भनिन्छ।
त्यसले नै सङ्गीत र सृजनामाथि न्याय गर्ला नि त होइन?
एकदम एकदम, किनभने तपाईँले गीत त गाउने भन्नुभयो, तर गीत कसरी गाउनु, जुन गीत मैले गाउँदाखेरि तपाईँलाई छुन सक्यो होइन, तपाईँलाई छुनु सक्नु पर्यो, तपाईँलाई त्यो चिजले छुयो अथवा त्यो चिजमा तपाईँ आकर्षण हुनुभयो भने बल्ल तपाईँ ए त्यो गीतले तपाईँलाई चाहिँ तानेको अथवा त्यो गीतको महत्त्व भन्ने कुरो बल्ल
काहीँ न काहीँ त मलाई छुनु पर्यो नि त। कहिलेकाहीँ त हामीले सुन्ने गीत यस्ता पनि हुन्छन्, त्यो कसले लेख्यो कसले गायो थाहा हुँदैन, तर मेरै लागि लेखेको हो कि क्या हो भन्ने पनि हुन्छ नि त होइन?
थाहा हुँदैन। हो एकदम, हो एकदम एकदम, किनभने हो त
यो त मेरै बारेमा लेखिदिरहेको रहेछ, मेरै बारेमा गाउँदैछ यसले यो गीत त भन्ने।
एकदम एकदम। जस्तै हाम्रो अग्रजहरूको गीतहरू हेरौँ न, जस्तै नारायण गोपाल दाईले गाउनुभएको छ, दिप श्रेष्ठ, प्रेमध्वज प्रधान होइन, हाम्रो चाहिँ भक्तराज आचार्य दाईहरूले गाउनुभएको छ होइन, हाम्रो चाहिँ अरुण थापाहरूले कस्ता कस्ता गीतहरू गाएको छ।
भक्तराज आचार्यका
आज पनि हामीले त्यो गीत रेडियोमा बज्दैछ भने हाम्रो कान त्यतातिर आकर्षित भइहाल्छ, एकोरिन्छ नि त होइन।
हामी एकोरिन्छौँ नि त त्यता।
अहिलेको नयाँ गीतले हामीलाई किन छुँदैन भने गीतमा अब त्यो कति कुरोहरू, त्यो जुन मिठास हुन्छ, जुन एउटा फिलिङ्स हुन्छ, जुन किसिमको गीतले आकर्षण गर्नुपर्ने कुराहरू त्यो त्यहाँ हराएको छ क्या। त्यसकारण अब यो हुन्छ, अब समयको एउटा माग पनि हुनसक्छ। अब अहिले समय धेरै परिवर्तन भएको छ होइन, त्यो अनुसार चाहिँ अब अहिले अब त्यही भएर अब युवाहरूले अब अलिकति नयाँ ढङ्गले होइन प्रस्तुति हुनुभएको होला भन्ने मलाई लाग्छ। तर वास्तवमा मलाई चाहिँ वास्तवमा पर्सनली भन्नुपर्दाखेरि गीत चाहिँ हिजोको जुन अग्रजहरूले गाउनुभएको गीतहरू नै मेरो लागि चाहिँ प्रिय हो जस्तो लाग्छ। हुन त अहिले पनि राम्रो राम्रो गीतहरू, तर राम्रो गीतलाई हामीले चाहिँ फर्स्ट प्रायोरिटी दिनुपर्छ भन्ने चाहिँ मेरो पनि एउटा उयो हो।
अब मलाई अन्त्यमा भनिदिनुहोस्, आफ्नो कला सिर्जना यात्रामा तपाईँले के अनुभव गर्नुभयो भन्नु त? आफ्नो सांगीतिक यात्रामा कला यो रहेछ अथवा म यो रहेछु, ममा भएको कला यो रहेछ भनेर तपाईँले आफैले आफैलाई मूल्याङ्कन गर्दाखेरि विजय के हो एउटा कला यात्रामा?
अब मैले आफूले आफूलाई मूल्याङ्कन गर्नुभन्दा पनि यो चाहिँ अरूले गर्दा चाहिँ राम्रो हुन्छ होइन। अब आफूले आफूलाई त कसरी मूल्याङ्कन गर्न सकिन्छ, तर पनि मलाई के लाग्छ भने मैले सच्चा मनले होइन, मैले आफूले कति कुरो आफ्नो साधनाबाट मैले कति सिकेँ, कति कुराहरू गरेँ, त्यो अनुसार मैले केही राम्रो कुरोहरू भोलि म नरहँदा पनि कमसेकम मैले केही दिएर गएको छु समाजमा, अथवा राम्रो गीत मैले गाउने प्रयास गरेको छु भन्ने एउटा मलाई आफैलाई पनि त्यो लाग्छ र अरूलाई पनि त्यो लागोस् भन्ने मलाई आफूलाई लाग्छ क्या त्यस्तो कुरो। किनभनेदेखि हामीले कुनै पनि राम्रो कुरो एउटा पक्रेर चाहिँ अगाडि बढ्यो भनेदेखि भोलि एक दिन न एक दिन सफल होला, सबैजना सफल हुन्छन् भन्ने पनि छैन, तर एउटा राम्रो सोच राखेर अगाडि बढ्यो भने त्यसले भोलिको दिनमा एउटा राम्रो निष्कर्ष पनि दिन्छ भन्ने मलाई लाग्छ होइन। अहिले मैले खासै केही गरेको जस्तो लाग्दैन, बिचमा म हराएँ, मेरो यता र उता भएर होइन, कहिले विदेश जाने कहिले यता बस्ने, कन्टिन्युटी दिनु सकिनँ। तर बाल्यकालमा चाहिँ मलाई के लाग्थ्यो भने म चाहिँ भोलि पर्सि यही गीत सङ्गीतकै माध्यमबाट गायकै भएर बिग्रियो त होइन, मलाई यस्तो लाग्छ, होइन, मलाई यस्तो लाग्छ म गीत सङ्गीतबाटै म स्थापित भएर एउटा राम्रो कलाकार भएर चिनिनु पनि चाहन्छु र यसलाई नै म एउटा पेसा बनाउँछु भन्ने किसिमको एउटा मेरो सोच थियो नि, त्यो हुनु पाएन होइन।
होइन, अहिले पनि तपाईँको के बिग्रेको छ र के बितेको छ र एउटा कलाकार?
तर पनि यो भएन भन्दा म दुःखी चाहिँ छुइनँ, तर मैले केही चाहिँ गर्नुपर्छ, अझै पनि केही बिग्रेको छैन तपाईँले भने जस्तै होइन, गर्नुपर्छ भन्ने कुरो चाहिँ मलाई लागेको छ। अब हेरौँ न, अब आगामी दिनहरूले के भन्छ होइन, मैले केही गर्ने अझै पनि कोसिस जमर्को चाहिँ गर्दैछु, अब बाँकी कुरो चाहिँ भोलिको दिनले बताउँछ।
हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। यहाँको सांगीतिक र यहाँको कला यात्राका लागि फेरि पनि हामी यहाँलाई शुभकामना दिन चाहन्छौँ र आफ्नो महत्त्वपूर्ण सांगीतिक यात्राका बारेमा जानकारी गराइदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you very much होइन, मलाई पनि यहाँसम्म बोलाएर मेरो आफ्नो कुराहरू राख्ने जुन अवसर दिनुभयो चौतारी पोस्ट अनलाइनले, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।